आज हामीले यही मात्रै खाएर दिन कटाउनु पर्ने है। खानिन्छ।
ल साथीहरू, हामीले चाहिँ चारो खोज्दा खोज्दै मान्छेको चारो पनि भेट्यौँ।
हजुरहरूलाई एउटा सानो अपडेट गराउन चाहन्छौँ। हामीले चाहिँ भिडियो साँझको 4 बजी हाल्ने टाइम राखेको थियौँ, तर लाइन जाने आउने एकदमै बढिरहेको छ हाम्रोमा चाहिँ। त्यसैमाथि फेरि घरि जङ्गल गइन्छ, कता कता गइन्छ, 4 बजी चाहिँ कामै सकेको हुँदैन क्या घरको। त्यही भएर टाइमै नसकेर हामीले ठ्याक्क बेलुकाको 6 बजी चाहिँ भिडियो झार्ने एउटा फिक्स टाइम गरेको छौँ हजुरहरू। अबदेखि चाहिँ बेलुकाको ठ्याक्कै 6 बजी हाम्रो भिडियो हजुरको माझमा आउनेछ, यही जानकारी गराउँछौँ है त हजुरहरू। हेलो नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हाम्रो चाहिँ अलिकति अहिले घरमा सबै मार्गीले गर्दा तन्दुरुस्तै भएर बिरामी बिरामी छौँ होइन। अनि अहिले चाहिँ हामीले बिहानको 8 बजीदेखि भिडियो सुरु स्टार्ट गरेका छौँ। अनि आज दिनभरि के के काम गरेर चाहिँ दिनहरू बित्छ सबै देखाउनेवाला छौँ हाम्रो भ्लगद्वारा हजुरहरूलाई। कुन कुन ठाउँबाट हजुरहरू हुनुहुन्छ सबैलाई भित्रैबाट फेरि पनि एकचोटि welcome. अनि हाम्रो चाहिँ अहिले बिहान बिहानै चाहिँ एकचोटि चारो खोज्नै पर्छ होइन। अनि हामी चाहिँ अहिले चारो खोज्नुको लागि यहाँ बारीमा आएको छौँ।
दिनमा एकचोटि
अहिले चाहिँ चारो प्रशस्तै पाउँछ, आलु झार पछि चाहिँ पाइँदैन र जङ्गल जङ्गल कुद्नुपर्छ।
आलु झार।
सो आजको हाम्रो फर्स्ट काम हुनेछ सुँगुरको चारो हजुरहरू। ल है त
साथीहरू, हामी चाहिँ कति चारो खोजेको भन्नुहुन्छ होला होइन, तर हाम्रोमा चाहिँ सुँगुर 4वटा छ नि त, अनि भाउजूहरूकोसँग 5वटा हुन्छ। अब एउटा ठुलो चाहिँ बेच्न आँटेको छौँ, अनि त्यो बेचेर चाहिँ अब त्यो पैसा चाहिँ हाम्रो साह्रै बचत हुनै सक्दैन, त्यही भएर सुँगुरको पैसा चाहिँ बचत गरेर राख्नु पऱ्यो भनेर यहाँ मैले चाहिँ सोचिरहेको छु। ल साथीहरू, हामीले चाहिँ चारो खोज्दा खोज्दै मान्छेको चारो पनि भेट्यौँ।
यो त मान्छेको चारो हो कि यो त नचिनी त खानु हुँदैन त कान्छी च्याउ त।
यो त खानेकुरा होला, ए खाने चाहिँ होला
हजुरहरू च्याउको प्रशस्तै बिक्री। यो चाहिँ देउले च्याउ हो क्या, तर एउटा के गर्नु चारोमा हालौँ ल।
चारोमा।
ल यो हजुरहरू एउटा भेटाइयो कान्छी चारोमा राख त, मर्दैन नि हो, कहाँ मर्छ।
सुँगुर मर्दैन,
अनि हाम्रो यति भारी पुगिसकेको छ। यो चाहिँ माथि पनि छ आलु झार भन्छ, यो साह्रै मजाले खान्छ हजुरहरू।
माथि पनि छ नि त।
यो झार चाहिँ काँचै पनि खान्छ। अब हामी खोजेछौँ दुईजनाले।
ल हामीले चाहिँ फाइनल्ली चारो पनि खोजिसक्यौँ, अनि माथि पनि छ नि त, त्यही भएर हामीले चाहिँ थोरै ल्याएको। अब चाहिँ हामी फर्स्टमा चारो सारो काटेर रेडी बनाउँछौँ, चारो पकाउँछौँ, अनि त्यसपछि चाहिँ हाम्रो खानातर्फ लाग्नुपर्ने हुन्छ। हामी मान्छेलाई पनि भोक लाग्छ नि त, अनि सुँगुरलाई, अनि त्यसपछि मान्छेको।
सुरुमा चाहिँ सुँगुरलाई
अनि आज चाहिँ हाम्रो के रहेको छ खानामा भन्दाखेरि थुक्पा। आज पनि हाम्रोमा थुक्पा रहेको छ।
यहाँ आऊ त भन्ने, चप्पल लाएर आऊ न, चप्पल लाएर, खोइ चप्पल, चप्पल बिना हिँड्छ यार।
तिमी एउटा काम गरेर जा, टक्क यो पानी यहाँ छ, यसले मजाले चट्ट यो खुट्टा धोएर एकचोटि मुख धोएर अनि कपाल माइजूलाई बाट्नु लगाएर मात्रै जाऊ ल।
माइजूलाई बाँधिदिनु भएको
यो सक्सहरू जुत्ताहरू लाउनु भन्दैन स्कुलमा? तिमी बेल्ट पनि लाउँदैन स्कुलमा? होइन, यहाँको टाई खोइ, टाई बनाइदिने कोही छैन? कान्छी टाई बनाइदेऊ न, टाई बनाएर लगाइदिई पठाउ न। टाई बनाउनु आउँदैन तिमीलाई? पहिला म 6 क्लासमा, पहिला म 6मा पढ्दा माथि चुलीमा हुँदाखेरि, म चुली हुँदाखेरि नानाले बनाइदिन्थ्यो, कान्छी नाना। टाई नै बनाउनु आउँदैन? मजाले खा। नघिच्ने रहेछ यिनीहरूले। झन् साह्रो ज्वरोले चिराएको छ है। त्यो नलगाइ जानु क्या स्कुल भान्जी, यो के लाग्यो यो? अब आज ओए हल्से उठ उठ उठ, उज्यालो भयो उज्यालो भयो, 10 बज्यो 10 बज्यो, उठ उठ, शिकार गर्नु हिँड, शिकार गर्नु हिँड, छिटो उठ उठ, काली शिकार हिँड्नु, चुलिन लु निङ्ग्रो, तामा खोज्नु तामा खोज्नु हिँड, उठ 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 उठ, तामा खोज्नु हिँड जङ्गल। हाम्रो बिरामीको अनुहार हजुरहरू हेर्नुपर्छ, ठुलो बिरामी। उठ बाबु उठ बाबु उठ बाबु।
ताली बजा।
यता हेर्नु, नमस्ते गर्नु नि, भुमभुममा लान्छु।
नमस्ते गर्नु। स्कुलमा बस गराउँदैछ।
स्कुलले बस्छु न नि, पछि ठुलो भएपछि पढ्नुपर्छ तिमी पनि, अब एक वर्षपछि बसमा पठाउँछु।
अनि मम्मीलाई माया गरिदेऊ न। नाटक।
ज्वरो कति घटेको छ?
अनि घट्यो, रिस उठ्यो गयो उसलाई।
पक्नु पक्नु, म पङ्खा चलाउँछु। पङ्खा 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 हेर्नु है।
वा
वाउ ताली। नमस्ते गर्नु न।
ताली।
नमस्ते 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 गर्नु छोरो, नमस्ते नमस्ते।
नाटक। नमस्ते भन्नु, नमस्ते रे।
ज्वरो छ हामी त कान्छी कति घट्यो?
छैन होला।
अहिले छैन? ज्वरो आएको छैन?
त्यहाँबाट त खेल्दैछ र।
ए ल ठिक छ, निको भयो भने त खुसी भइहालेँ म। नाच्नुपर्छ ल ल ल ल, यस्तो नाची। घर मेरो रुखुमै तिमी मन पर्यो उखुमै। खै त नाचेको? दुईजना मात्रै हुँदा चाहिँ हामी काम बाँड्छौँ। भान्जी स्कुल गइसक्यो। 10 फेल गरेको भए पनि कान्छी ह्यान्डराइटिङ त नकोको नि। चारो पकाउने र प्लस चारो काट्ने, देख्यो नि नहेप क्या। 10 फेल गरे पनि चारो पकाउने र काट्ने एक एउटा होइन। अनि अर्को के पो छ अर्को त?
भात पकाउने, थुक्पा, भान्सामा काम गर्ने भनौँ न।
ए भान्सामा थुक्पा खाने होइन त अनि?
अनि पापा
पापा चाहिँ हुनुहुन्छ भान्सामा काम प्लस आगोहरू फुक्ने सबै होइन।
भान्सा भनेपछि त सबै गर्ने।
आगोहरू ल चिट्ठा च्या त यो एकदम घोल, एकदम घोल, ल यत्तिकै घोल, पुरै घोल, पुरै घोलेर फुत्तै फाल। ल भयो भयो। कहाँ गएको? ल कुन टिप्ने पान?
अब तपाईँको पट्टि आएको टिप्नु न
म मेरैपट्टि आएको टिप्छु। ल पहिला तिम्रो खोल, एउटाको खोल्नै पर्दैन, खोल्नै पर्दैन एकजनाको।
एकछिन। आयो नानी।
एकछिन छोड, एकछिन, के पर्यो? चारो पकाउने कहानी। ल मेरो परेन, मेरो भान्सामा पर।
एड्रिनले चाहिँ के ल्याउँदैछ?
ल।
कङ्ग्रेचुलेसन, लास्ट पिस होइन?
अब पकाउनु पनि
ल अब मेरो हेरौँ उता के हुँदैछ। यो त हावाले अनि एकपट्टि आगो चाहिँ हावाले एकपट्टि, उता चारोमा त आगै छैन। भित्रै पकाउँदा चाहिँ सजिलो हुन्थेछ।
जाने मान्छे त गयो।
थुक्पा चोर हेर न, थुक्पा चोर, थुक्पा चोर,
यस्तो थुक्पा चोर रहेछ नि हाम्रो एड्री।
थुक्पा चोर भेटियो, थुक्पा चोर भेटियो हजुरहरू, थुक्पा चोर। ल
साथीहरू, यो चाहिँ फ्राई गरेको मासु हो भनौँ न।
ओए सबै बनाउनु हो र?
नेपालको
यतिले पुग्छ हेर त।
Bye bye bye.
यो चाहिँ हजुरहरू हामीले मकै उसिन्नु लागेको छु। मकै चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ
छ्याप्पर बसिसक्यो त मान्छे।
बस्दैन। यो पनि मकै जस्तो छ हजुरहरू।
एड्रिन कहाँ गएको थुक्पा बोकेर? पहिला आइज।
यता आउनु गयो, जाओस् खेल्नु। ल अब यो चाहिँ हाम्रो मकै हजुरहरू। कान्छी के सबै उसिन्नु?
कति आउँछ?
अब
टाउको
धेरै परेछ त।
उसिन्नु त उसिन्ने भरे।
भयो भयो भयो, अट्दैन अब यति नै, भरे उम्लिन्छ। ल भयो।
हाम्रो चाहिँ हरियो खोर्सानी छैन र अर्कै देखिरहेछ।
ज्वरोले कहिले यसरी छोड्दाखेरि चाहिँ मजाले खेल्छ है। आमा पनि चाहिँदैन, बाउ पनि चाहिँदैन, कोही पनि चाहिँदैन। भोकाउनु भएन, तिर्खाउनु भएन, बिरामी भएन नि। यो सिमेन्टको चिसो छ नि त यहाँ सुत्दा, त्यही भएर आनन्द मानिरहेको छ हजुरहरू।
अब चाहिँ 1 बजिसक्यो, अनि त्यसपछि हामी 1 बजी चाहिँ दिउँसो के चाहिँ खाजा दिन्छौँ भने सुँगुरलाई हरियो घाँस।
आमा कस्तो हल्ला गरेको यिनीहरू।
यस्तो बेला भएर चाहिँ यस्तै गर्छ यिनीहरू।
ल ल धेरै तल होइन, हिलोमा लाग्छ। 1 बजेपछि जहिले यिनीहरूले कराउने बानी हुन्छ। 1 बजेको चाहिँ हामीले घडी हेर्नु पनि पर्दैन क्या।
यिनीहरूले चाहिँ कति मजाले खान्छ उठ्यो, तर पनि
यो दुइटाले त्यही कतिखेर बढेर नि त।
कति छिटो बढेको नि हलक्कै। ब्रोइलरको चारो दिनुपर्छ सुँगुरहरू हलक्कै बढ्छ अरे क्या।
यिनीहरू चाहिँ यिनीहरू यसरी खान्छ नि त, मुख लागेको हेर न यहाँ।
यत्रो यत्रो थियो।
तिम्रो बुढा टिकाराम किन बढेन यत्रोमै होइन बुढो भयो त। मैले हरियो सागपातहरू खाँदिनँ नि त, चिल्लो पिरोहरू मात्रै धेरै खान्थेँ क्या पहिला।
त्यही भएर त्यही
तर पनि खुसी छु तिमीलाई पटाइहालेँ, अब त चाहिएन पनि।
के थाहा भए मर्क्यो मनमा।
मन मनाइ त छ नि कान्छी, गोजीमा पैसा छ भन्दै नटिप्नु, तर अब हेर्नु पर्यो नि त्यस्तो अनुहारमा। ल हाम्रो बेलुका 3 बजेको खाजामा चाहिँ आज के छ भन्दाखेरि भाउजू, यो चाहिँ भाउजू अर्ग्यानिक।
मकै।
अनि हाम्रो भाउजू पनि, यो भाउजू यस्तै अरे हौ, सिजनै अरे क्या, सबैजना बिरामी जहाँ पनि। अनि हाम्रो भाउजू पनि बिरामी, यता हाम्रो भतिस्नी पनि बिरामी, एक्जाम छुटिरहेको छ उसको चाहिँ, बिरामी साह्रो साह्रो। हाम्रो सन्देश दाजु पनि बिरामी, मेरो नानी पनि बिरामी, हाम्रो आमा पनि हुन्छ हजुर। यो सिजनै होला क्या भाउजू, यो बिरामी ज्वरोको।
अहिले मार्केट सब
हाम्रो प्रदीप डक्टरले मेडिकलमा डक्टर साहबले पनि त्यसै भन्नुभयो।
कसरी आएको?
ल फाइनली मेरो पर्सना भान्जी पनि भन्दै छुट्टी भयो नि होइन, कि भागेर आएको? छुट्टी भएर पनि मेरो भान्जी पनि घर आइसकेर यी यसरी चाहिँ टक्कसँगले अब चाहिँ यहाँ नानी गोठाला बस्नु ल। ल मजाले हेर्नु नि नानी ल। चाउमिन दिएको छु भान्जीलाई पनि, चाउमिन राखिदिएको छु। ल हजुर, अब 4 बजेपछि यिनीहरू भोकाउँछ यसरी, यत्रो घाँस त खाँदैन। अब हजुरहरू हेर्दा हेर्दै आज दिन पनि गइसक्यो, 4 बजिसक्यो। अब चाहिँ हामीले यिनीहरूलाई कहाँ लान्छौँ भन्दाखेरि कुदेको हेरौँ न, कुदेको आमामा, एउटा एउटा गरेर तल लगेर पगा लाउँछौँ, सार्नुपर्नेछ। उसो ठोक्ने कहाँ छ भाउजू?
टोटो बनाउनु पर्छ
कहाँनिर गाडो? पर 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 बाटोतिर कि उधो?
बाटोमा।
ल 4 बजेको हाम्रो स्टुडेन्टहरू 4:30 बजी आउनुको कारण के हो? कहाँ खेल्यौ?
बस ढिलो आएको नि।
बस ढिलाएर 5 बज्न आँट्यो त अनि कति पढ्ने?
6 बजी।
6
6 होइन, 5:59मा।
5:59 पढ्ने? ए सम्म पढ्ने?
सलोन इधर एउटा स्केल, तिमी रोनाल्डोको फ्यान हो? ल एउटा कला देखाऊ मलाई।
के कला?
एउटा कला। यो गोल म माथि हान्छु, छानाबाट आउँदाखेरि टाउकोले माथि हान्नु पर्यो। ओके, 3 2 1 गो। वाइ ल लभली सु। ल ठिक छ, गुड। यो चाहिँ हजुरहरू हाम्रो सन्देश सरको आइडिया हो। यो चाहिँ उहाँले आफ्नै सिप प्रयोग गर्नुभएको। यो चाहिँ पानी पर्दाखेरि बाख्रालाई सजिलो हुन्छ। अनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो डोकोहरू पनि अर्ग्यानिक, पानी पर्छ भनेर हाम्रो यसरी घाँस अलरेडी रेडी बनाउँछौँ। यो चाहिँ दिनौँ। अनि त्यस पछाडि देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ हाम्रो सन्देश सरले डोको बुनेर यसरी व्यापार गर्नुहुन्छ सट्टोसँगले। आउने स्रोत एउटा राम्रो यो पनि हो। हाम्रो सन्देशको त ट्यालेन्ट कला छ, आफू त हेरेको हेरेकै भइयो। त्यही हो हजुरहरू होइन। अनि अब चाहिँ मेरो कान्छीको चाहिँ स्टुडेन्टहरू आइसकेको छ पढ्नको लागि। अनि अहिले चाहिँ आज साह्रै ढिलो आयो, अरू बेला 4 बजी नै आउने, बस ढिलो आयो अरे। अनि आज चाहिँ 6 नै बज्न आँट्यो होइन, अब 5 बजिसक्यो। अनि अहिले चाहिँ अलिकति गाह्रो छ, म नानी हेर्नुपर्ने हुन्छ, ऊ नत्र नानीले पढ्नै दिँदैन, त्यहाँ पढाउनै दिँदैन। आजको भिडियो चाहिँ यति नै हजुर। भिडियो एकदम धेरै लामो भइरहेको छ, तपाईँहरूलाई बोर हुन्छ होला। अनि आजको भिडियो धेरै लामो भयो। यस्तै त्यही गरी यसरी नै आज दिनहरू बित्यो हजुरहरू होइन। नानी बिरामी भएपछि कहीँ जानु राम्रो मनोरञ्जन टाइपको भ्लग ल्याउनु सकिरहेको छुइनँ मैले। अहिले घरकै भ्लग ल्याइरहेको छु। अलिक नानीहरू जाति भएपछि म राम्रो राम्रो बाहिरको भ्लग पनि लिएर तपाईँहरूको सामु आउनेछु। आजलाई चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। प्लिज नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गरेर माया गरिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला। हजुरलाई भ्लग कस्तो लागिरहेछ, के के कुराहरू सुधार्नुपर्छ भन्ने कुराहरू पनि तपाईँहरूले कमेन्टमा दिनु होला। तपाईँहरूको कमेन्टले नै मलाई एकदम जोस, हौसला, प्रेरणा दिन्छ। यति भन्दै भान्जा यहाँ मेरो कान्छी दिदीको छोरा पवन राई, ए सलोन राई, के भन्छ तिमी पास भयो भने के दिनु मैले ल भनिराखेँ यो भिडियोमा?
हजुर। पवन। खै के दिनु?
50 रुपियाँको चिप्स ल।
ल।
ल ल, अब छिटो पढ्नुपर्छ ल। यति भन्दा चाहिँ बिदा हुन चाहन्छु। हस्त हजुरहरू, अलिक नानी बिराम भएर अलिकति तनाव छ, आजलाई बिदा हुन चाहन्छु। हस्त, thank you so much सबै मेरो दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँबाट हेरिराख्नु भए तापनि सबैजनालाई thank you भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much है त ल।